What's up? So 5:30 बजिसकेको छ, हामी बल खेल्न जाँदैछौँ। अनि एउटा सानो कुरा के राख्न चाहन्छु भन्दाखेरि हामीले जङ्गलको बाटोको छेउको जुन फाड्दै गएको छौँ नि हामी घारी, त्यसको चाहिँ डे 3 भइसकेको छ। अनि मैले फेसबुकतिर पनि पोस्ट गरिदिइरहेको थिएँ त्यस्तो चिजहरूमा चाहिँ अब हामी पनि सहभागी हुनुपर्छ भनेर। अनि जे होस् मान्छेहरूले लाइक कमेन्ट र सेयर त गरे, तर मेन चिज चाहिँ गर्नुपर्ने त्यो चाहिँ गरेनन्। मैले यहाँबाट चाहिँ के सिकेँ भन्दाखेरि अब मैले अब एउटा समाजलाई त थाहा हुन्छ नि त, म फल्नाको छोरा कस्तो, फल्नाको छोरी कस्तो, तर फल्नाको छोरा र छोरीलाई थाहा हुँदैन नि त मेरो समाज चाहिँ कस्तो छ भनेर। कि मेरो समाज साँच्चीकै परिवर्तन गर्ने खालको सोचको छ त, कि साँच्चै मेरो समाज एक्टिभ छ त होइन, त्यो कुरा पनि त थाहा हुनु पऱ्यो नि त। तब पो त्यो छोरा र त्यो छोरीले भोलिको दिनमा केही राम्रो कदम चाल्छ त्यो समाजको लागि, त्यो भोलिको राइटको लागि होइन। अनि पो अलिकति मेरो समाजमा चाहिँ मान्छेहरू पनि छ नै, अलिक एक्टिभ हुने मान्छेहरू पनि छ नै, उनीहरूको लागि पनि हामीले केही गर्नुपर्छ, यो हाम्रै लागि हो भन्ने एउटा मेन्टालिटी आउँछ नि त। तर मेरो समाज नै एक्टिभ छैन, लेजी छ, मेरो समाज बस बोलीमा मात्र सीमित छ भने त्यो समाजको हामीले कसरी आड लिएर हामी बोल्न सक्छौँ क्या? लाइक हामीले कसरी बोल्न सक्छौँ कि यो हाम्रो धरानको बाटो आधी चाहिँ हामीले रोड गरेको छौँ अनि आधी रोड गरेको छैन, अनि रोड गर्नुपर्ने विषयमा अलिकति मैले कसरी बोल्न मिल्यो कि अब यहाँ चाहिँ रोड छैन, यहाँबाट धेरै हामीलाई गाह्रो साह्रो परिरहेको छ भनेर मैले कसरी बोल्न सक्छु क्या, जब कि मेरो समाज नै एक्टिभ छैन त्यो कुरामा, जब कि मेरो समाज नै चासो दिइरहेको छैन भने कसरी बोल्न मिल्छ होइन? म त छुच्चो भइहाल्छु नि त। तर मेरो समाज नै सही छैन भने मेरो समाजले कसरी डिजर्भ गर्छ त्यो सुविधा, मेरो समाजले कसरी डिजर्भ गर्छ त्यो अधिकार? मलाई चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि मेरो समाज नै अब एक्टिभ छैन, मेरो समाज नै अब डिजर्भिङ छैन भने मैले बोल्न पनि सुहाउँदैन र त्यसरी बोल्दाखेरि मलाई नै हानि हुन्छ, मलाई मजाले थाहा छ। र म मेरो ठाउँको लागि तर ठिकै होला, राम्रै होला, तर म मेरो ठाउँको लागि मात्र होइन, म सबैको लागि समान हो। अनि मैले बोल्ने शब्दहरूबाट चाहिँ कसैलाई पनि नराम्रो असर नपरोस्। र सर्वप्रथम त कोही भाइ या कोही व्यक्तिबाट कुनै पनि राम्रो काम गरिरहेछ भने त्यहाँ सहभागी हुनुपर्ने जरुरत छ भने सहभागी हुनुपर्छ, अलिकति समय मिलाएर भए पनि होइन। तर जब कि मेरो समाज नै अब डिजर्भ गर्दैन त्यो सुविधा, त्यो भोलिको परिवर्तन नै डिजर्भ गर्दैन भने हामी जस्तो युवा केटाहरू केटीहरू जसले पनि अब केही राम्रो काम गर्नमा त्यति चासो पनि राख्दैनन् क्या। अब त्यही हो, मैले चाहिँ के यहाँबाट मेरो लस चाहिँ केही भएन, यहाँबाट चाहिँ मैले लर्न गर्न पाएँ कि मेरो समाज कस्तो रहेछ भनेर। सो सब धेरैजनालाई अब नराम्रो पनि लाग्ला, अब तँलाई जबरजस्ती त यताउति गर भनेको होइन भनेर, तर मैले चाहिँ जे होस् बुझ्न पाएँ नि त, बुझ्न त पाएँ नि त कि मेरो गाउँठाउँ समाज कस्तो छ भनेर। त्यो अब उनीहरू बस एउटा दोकानमा बसेर एउटा कुनामा बसेर गफ मात्र हान्ने हो कि साँच्चीकै परिवर्तन गर्ने खालको सोचको हो भन्ने खालको मैले बुझ्छु नि त योबाट, र बुझ्ने मौका पनि पाएँ। सो त्यही हो, तर हामी चाहिँ अब ब्याक पछि हट्नेवाला छैनौँ। हामी फेरि भोलि 7 बजीदेखि 9 बजीसम्म डेली एकजना दुईजना भए पनि हामी डेली नै गइरहेछौँ। जे होस् मान्छे बढी नै रहेको छ। पहिलो दिन 3जना, दोस्रो पाँचजना र तेस्रो दिन 14-15 जना पनि भएको थियौँ। सो भोलि डे 4 हुनेछ। सो सकेसम्म तपाईँहरू पनि आइदिएर अब साथ दिनुभयो भने चाहिँ एकदम राम्रो। सो अलिकति आफै एक्टिभ भयो भने पनि छिमेकी सहरहरूले पनि चासो दिने हो क्या। आफू नै एक्टिभ छैन, हाम्रो ठाउँको मान्छे नै एक्टिभ छैन, ओइ यस्तो कुरा राख्नुपर्छ भनेर त्यो नभन्दा पनि हुन्छ। त्यस्तो तरिकाले उयो आफू अगाडि एक्टिभ हुनु पऱ्यो, आफ्नो गाउँठाउँको मान्छे चाहिँ अलिक एक्टिभ हुनु पऱ्यो जस्तो लाग्छ है। सो त्यही हो, धेरै सिरियस कुरा नगरौँ। यो चाहिँ मेरो डेली भ्लगको डे 6-7 भइसकेको छ। सो भोलि चाहिँ हामी सबैजना भेट्नुपर्छ। सो आजलाई tata, bye bye, thank you for watching.